बोजूको राम्रो देखिहाल्छ बोजू, हेर्नुहोस्। अलिक दामका मिलाएर राखिदिनुहोस् बोजू, राम्रो छ माल, एकदम राम्रो छ बोजू, विश्वास गर्नुहोस् म माथि, माल हामी खराब बेच्दैन बोजू। ए एकदम राम्रो माल ल्याएको छ, हामी नेपालबाट ल्याएको बोजू, हेरिहाल्नुहोस्। पिलासको चोलो र यो मखमलको साडी बोजू, तपाईँको दसैँ एकदम दामी भइहालेको छ नु बोजू। लु बोजू, यति दाम मिलाएर राखिदिनुहोस् बोजू, हुँदैन बोजू, हुँदैन पड्के, हुँदैन। 10 रुपियाँ दिने भए चाहिँ म राख्ने हो, 10 रुपियाँमा दिन्छस् भने चाहिँ यो चोलो चाहिँ राख्छु, त्यो त परेन, त्यो मखमली सकमली परेको छैन। 10 रुपियाँमा मिल्छ भने चाहिँ यो दे, नभए चाहिएन तेरो। बोजू के भन्छ, 10 रुपियाँमा, 10 रुपियाँमा आजकल तपाईँको एउटा मिठाई पाउँदैन बोजू, 10 रुपियाँको लुगा मागिदिएको छ होइन, कसरी हुन्छ त्यो बोजू? तपाईँ 10 रुपियाँ भन्छ त हामीलाई बोल्ने मौका दिनुहोस् न बोजू, 10 रुपियाँ कसरी हुन्छ बोजू? 10 रुपियाँ, 10 रुपियाँ त आजकल चाय पाएको छैन 10 रुपियाँको। पैसा कमाएर कहाँ सजिलो छ है, उफ्रिन्छस् बेसी कराउँछस्, पैसा त्यसै आउँछ। 1250 पड्क्या, 1250 तँलाई कहाँबाट ल्याउनु 1250? 10 रुपियाँमा दिएछ भने दे, नभए परेको छैन, नभए लाइँदैन। 10 रुपियाँको कोही चाय पाएको छ बोजू आजकल? 10 रुपियाँ पैसाको बोजू जमाना गयो अब। बोजू 10 रुपियाँमा मिल्ने कुरो छैन बोजू, राख्नेको दाम बोल्नुहोस् बोजू। तपाईँ कस्तो कुरा गरिहाल्छ बोजू, बोलायो अब यो भारी सब खोलायो मलाई यहाँ ल्याएर, तब भन्छ कि राख्दैन भनेर। पड्के भ भ भ, राख राख राख, तेरो सामान राख है, राखेर यता यताबाट बाटो लगा, तर राख्नु पर्ने छैन। म पड्के 10 रुपियाँको लुगालाई 1250, परे 1200, तेरो मुख हेर त, 1250 दिने खालको तेरो मुख छ। परेको छैन, मखमल सकमल राखिँदैन। अब जोडा मिलाएर दियो भने 2000। फड्के परेन, लाइएन, दसैँमा लुगा लाइएन, यस्तो महँगो लाइएन। एकदम ओरिजिनल हम सामान लाएको छ नेपालबाट। बोजूको एकदम राम्रो देख्छ बोजू। 2000 रुपियाँ पैसामा तपाईँ पिलासको चोलो राखिदिनुहोस् बोजू, र यो मखमलको चोली राखिलिनुहोस् बोजू। तपाईँ विश्वास गर्नुहोस् बोजू, त्यो 10 रुपियाँ भन्छ, तपाईँ 10 रुपियाँ मिल्ने छैन बोजू, 10 रुपियाँमा हुँदैन। यो कुङ्लो उठाएर तुरन्त यहाँबाट।